दाइ बेलुकामा बस्दाखेरि दामी देख्यो नि होइन?
मान्छेहरू पनि
हामीले यहीँ आएर सिकेको तर यो कुरो पनि होइन,
होइन यसो
मान्छेहरू पनि तन्नै आउनु रहेछ नि त।
कस्तो
त्यही त नि।
त्यहाँ कति धेरै खाइरहेछन्।
राम्रो छ नि बेलुका राम्रो क्या यहाँ फेरि है,
यो त आजभोलि फोहोर हुँदै गएछ कि, पहिला त हामी सुरु सुरुमा कति राम्रो थियो अरे यो।
अँ, यहाँ त धेरै राम्रो थियो नि।
राम्रो थियो। मान्छे आउनु छोडेछ कि
म चाहिँ यसो दिनमा सोध्थेँ कि त्यो ठाउँमा गर्छु म फोटो खिच्छु भनेर।
यहीँ पनि हेर न, उयो पुलतिर पनि झारहरू उम्रेको त्यहाँ नि, यहीँ नै हेर न हो त्यहाँ, यहीँ त माकुराको जाल रहेछ, पछाडि लागेर गएको
यो नत्र भने यो सबै चिल्लो हुन्छ नि है।
कोरियनहरूले त कहाँ यस्तो गर्छ र,
यो के छ हौ भाइ, के खाँदै हुनुहुन्छ एक्लै?
सबै हुन्छ नि कोरियन
तपाईँले त मलाई पो हान्दै हुनुहुन्छ क्या हो?
होइन नि, हान्ने हो नि, सबैलाई देखाउने हो कि आजको सबै।
यहाँको
हामी त
मैले मुख खाली छैन भाइ अलिक।
हुन्छ नि
बोल्ने अवस्था छैन।
मेरो त छुर्पी खाम भन्ने नि गाह्रो छ क्या, दाँतै निस्किन्छ
यताबाट उता निस्किँदैन,
धेरै टाढा छ नि त होइन, निस्किन्छ निस्किन्छ।
धेरै टाढा
20 किलोमिटर छ क्या पुरै एक राउन्ड कम्पनी त।
त्यो त धेरै टाढा छ नि त।
हो र,
एकचोटि साइकलमा गएको भने त नि बिर्स्यो,
टाढा नि नजिक हो।
त्यो त उताबाट गएको होइन हामी,
होइन नि,
यहीँबाट गएको नि त, यहीँबाट
त्यो त रोडबाट गएको नि, त्यो निक्लेको उहाँ उसमा खोसाङ
यता निस्केर हामी कहाँ निस्किन्छौँ उता
उता खोसामा निस्केको नि, उता पछाडितिर
खोसाम त नि।
खोजा पछाडि नि।
लास्ट टाढा नि
ए अँ स्कुल पछि, स्कुल पछि
तर त्यतिखेर मामा हुँदाखेरि त लास्टै घुम्थ्यौँ नि हामी सुरु सुरुमा के।
डेनी डेनी डेनी
मामा आउँदा त अनि कहाँ हामी कहाँदेखि कहाँसम्म पुगेको त अनि पछि
नयाँ नयाँ साइकल किनेको
मामाले त 12 बजीसम्म कुदाउँथ्यो राति,
राति 12 बजी नै हान्ने
कुदाउँथ्यो त अनि।
है।
म त पछि हट्ने मान्छे होइन नि भन्नु दिन्थ्यो आएर ड्युटीबाट 11 बजी आएर पनि फेरि फेरि घुमाउँथ्यो वरिपरि।
मामा त फेरि भनेपछि त फेरि गर्ने नै हो,
पछि एकचोटि त फेरि बिरामी भएर
बिरामी भएर
बिरामी भएको नि पछि साइकल राति हाने 11 बजीमा
हो र।
के भएर बिरो, के भएर?
के भयो त्यो त्यस्तै कमजोरी के भयो होइन,
अनि त्यही भएर छोडेको त नि।
ए त्यही भएर चाहिँ हो,
पछि छोडेको नि।
अनि बिमारी भयो क्या मामा, अनि त्यही भएर छोडेको त नि मामाले गर्न।
खै जुम्मो गर्छ भन्थ्यो त
अनि यहाँ चाहिँ म गर्दिनँ, अब नेपालै गएर गर्छु एक्सर्साइज भनेर छोडिदियो, त्यही भएर छोडिदिएको त।
ए त्यही भन्थ्यो। के गरेको
आहा हावा त है
मामालाई खसीको मासु खाँदा त्यस्तै भयो एकचोटि खसी काटेर मजाले खाने भनेर खाइयो, अचानक के भयो,
ओतमा आउँदो रहेछ।
त्यही भएर त पछि त खानु भएन नि।
अचानक के भयो।
त्यो
मामा त फेरि ओपन रहेछ नि पुजारी। के के होला नि पुजारी मान्छे आउन नत्र भने त जुठो यताउति खाँदैन नि त नेपालतिर भएको भए त।
ए पूजा पनि गर्ने मान्छे रहेछ होइन।
त्यो के अरे बङ्गुरको मासुहरू खाँदैनन् हाम्रोतिर भएको पुजराहरूले।
ठ्याक्कै बल्छी यहाँनिर किन्नु पर्ला जस्तो छ बल्छी।
यहाँ त एउटा बल्छी
पहिले यता डेनीले त बल्छी अनि एक्लै पनि खेलिरहन्थ्यो त, जान्थ्यो त अनि डेनी अनि झोला बोकेर बल्छी हान्नु जान्थ्यो त
एक्लै
ल्याउँथ्यो भने लुगा
अनि ल्याउँथ्यो नि चारवटा पाँचवटा
ऊ छ क्या यहाँ, ऊ हेर्नु न,
ठुल्ठुलो।
यत्रो यत्रो उता एकदम
ए खोइ लु लु यसले लु अहिले उहाँ जाँदाखेरि गरौँ न।
डेनी र जीवन दाई त अनि बल्छीमा धेरै हो त।
कहाँ थियो लुगा यो?
खै यहाँ भाइले कहाँ भेटाउनु भयो?
जीवन दाईले त 10 लाख 12 लाख खर्च गरेर बल्छी किन्नु हो कि डेनीले पनि किन्यो नि धेरै बल्छी।
त्यो खोल अहिले त्यो खोल्सामा
कति धेरै थियो नि, हामीले फाल्यौँ नि सबै।
त्यता फेरि गाडी
के कहाँ राख्ने त?
जाँदाखेरि थापौँ ल लुगा।
पनि थियो नि त, चट्ट गाडी लिएर गयो, गाडी
त्यहाँनिर हामी
फ्याँकेको हो कि उता कन्टेनरतिर छ कहाँ
गाडी थियो नि त, गाडी माइक्रो गाडीमा लग्यो चट्ट गयो।
खै कहाँ छ तर फ्याँक्यो होला अब छैन
अनि बियर सियर किन्यो,
लग्यो?
बल्छीहरू उनीहरू बेच्यो कि हो,
खाजा साजा किन्यो। अनि हामी चाहिँ खाजा बियर खाँदैन रहेछ, झ्याउला पनि बल्छी खेल्नु साथीभाइ दिनु पऱ्यो नि, डेनीहरूले खेल्थ्यो।
हामीले फ्याँकेको थियो उसलाई गयो
हामी चाहिँ त्यत्तिकै माछा समात्ने खेलाउने गर्ने। माछा पऱ्यो त फेरि रमाइलो लाग्छ कि माछै नपर्ने कि
माछा। बल्छीमा अलिक अल्छी नै भएछ, हामी पनि जान्थ्यो एकचोटि गयो
मलाई त झ्याउमा चाहिँ त कुरेर बसिराख्नु न त।
होइन, एक दुई घन्टा त रमाइलो हुन्छ,
होइन। नेपालको माछा त यार आएर जाने बित्तिकै दौडेर आएर घप्पै खान्छ त यार।
आउँदैन हौ बल्छीमा त,
होइन आउँछ, हामीले धानबारीमा भोटी बार्ने यार,
अलिक धेरैमा त आउँछ।
त्यो त आउँछ।
है भोटी धनबारी होइन त, यस्तो खाने
त्यो हिले हिले माछा हो क्या,
हिले माछाहरू त होला।
फाल्ने बित्तिकै ट्याक्कै राख्ने बित्तिकै आएर स्वाट्ट तानेर सुटुक्क तान्थ्यो।
हामीले सानो मसिनोतिर त्यो सानो हुँदाखेरि बल्छी खेल्थ्यौँ, त्यो गडेला भन्छ होइन, सेतो होला, त्यही मात्रै पर्थ्यो खालि, त्यो चाहिँ फेरि नखाने
गडेला।
गडेउला पर्छ र गडेउला।
माछा
यो जमानामा तालमा मारेको माछा क्या
गडेला भन्ने माछा होइन त्यो बस्छवाला सेतो,
ए त्यो माछा
जीवन दाईहरू हुँदाखेरि।
त्यो खाँदैन नि त हामी माछा,
यतामा
हाम्रो त त्यो खान्छ नि, त्यो पोलेर खाने यस्तो मिठो हुन्छ।
डेनी जीवन दाई र सोम दाजुले पार्यो, डेनी र मैले एउटा
त्यो खान्छ खाँदैन नि,
खान्छ खान्छ
परेन माछा।
हाम्रो त खाँदैन नि, गडेला खाँदैन नि, खालि त्यही मात्रै पर्थ्यो।
खान्छ हामी त गडेला त्यो। अनि अर्को पाहा त खान्छौँ, मिठो हुन्छ, मिठो हुन्छ त्यो।
पाहा त खाइन्छ, गडेला भन्ने माछा हुन्छ, बसै
पहाड
गडेला माछा
मिठो हुन्छ नि त्यो, खाँदैन नि हाम्रो।
हो र तपाईँले खानु, हामी चाहिँ खान्थ्यौँ।
त्यो गडेलामा चिप्लो हुने होइन यत्रो त्यो त सबै माछा नि त,
केमा थाप्दा आउँछ लु?
सेतो सानो सानो खोलामा मात्रै हुन्छ त्यो माछा, खाँदैन नि त्यो त हाम्रो,
त्यो चिप्लो चिप्लो हुन्छ नि समात्न गाह्रो।
ए लुगा
ल जाऊँ, कतै नै जाऊँ।
मऱ्यो भने हामी फ्याँकिदिने हो। अँ कति हुन्छ त्यही मात्रै अनि खालि
यहाँ बाटो हेर्नु,
यहीँबाट फर्किनु त होला नि अब।
त्यो त्यही त बाटो छैन
अनि चिसो खाने होइन र त्यहाँ कहाँ पसल पाउँछ भनेको होइन र?
सिलै लुगा समात्नु त त्यता
अब यहाँ त।
पसल त उता ऊ त्यहाँनिर हो कि, त्यहाँ त
यो डाँडा के उता पल्लोपट्टि हो,
यहाँ यो बल्छी हामीले भेटाइसक्यो त।
पाउँछ। त्यहाँ उस खाने हो सुनि, दामी कफी पाउँछ नि यहाँनिर।
होइन बल्छी एउटा किन्दा हुनु लामो खालको
सुनि यो डाँडाको अलिकति
कहाँ
त्यसको पल्लोपट्टि त हो।
उता झऱ्यो भने दामी ठुलो क्याफे छ फेरि त्यहाँ, राम्रो म्युजियम छ, कफी फेरि सेल्फ हो आफै।
यस्तो उडाएर पर पुग्ने।
यो होला होइन, यो नोबल एग्रो ड्याम कि के भन्ने।
त्यहाँ स्पोन्सरले काम गर्दैन कि
सेल्फ कफी हो होइन, त्यहाँभित्र फेरि सजाउने सामान दामी राखेको छ कि।
कहाँ हो त्यो?
के घरभित्र यो
उयो डाँडा मुनि हो कि
यही होला क्या।
डाँडाको पल्लोपट्टि।
जाउँ न त्यसै हो त्यसमा।
सेल्फको कफी हो, 5000 जति पर्छ क्या होइन कफी खाएर आउँदैन नि त्यहाँ।
जाउँ जाने भने
म बल्छी खेल्दै गर्छु ल।
चारो भेटिन्छ।
लुगा साह्रो रहेछ, बल्छी किन्नु न
धागो चाहिँ कहाँदेखि भेटायो फेरि?
के उसनिर पाउँछ नि, यो खोर्सानमा पाउँछ नि बल्छी त।
पाउँछ।
होइन अब यति पाइहाल्यो त, अब यति भए खोल्सामा परेको हालेर
त्यो ठुलो टाँगा पनि पाउँछ होला त्यहाँ त होइन?
जाउँ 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 बल्छी
त्यहाँ गयो नि भयो किन फर्केर कता जाने, त्यहीँ जाने?
जाऊँ न जाउँ।
ल ल जाउँ
आइसक्यो अब निस्केर आइसकेपछि के के गर्ने?
ल ल
ल जाऊँ है जाऊँ।
अँ के जाऊँ न, त्यहीँसम्म पुगेर त आउँ न।
धेरै मान्छेले जाऊँ भन्यो भने जाऊँ होइन, धेरै मान्छेले नफर्क्यौँ भन्यो भने फर्क्यौँ।
है।
ए माछा बल्छी खेल्न
त्यो राम्रो मैले भिडियो बनाएको रेकर्डै नभएर मरिएर
कहाँ तपाईँले के उ गर्नुभएको रहेछ नि, कहाँ पाउनुभयो यो?
कहाँ भन्नुहुन्छ ल।
लेकाली मायाको चिनो लिएर मसीले देउला किनेर।
होइन
लुङ्गा यहाँ रहेछ साह्रो, यहाँ छ यी माछा, यो हाल्नु
हजुर ओइ
त्यो ठुलोलाई मात्रै,
लौनु, यो हाल्नु।
यो ठुलो माछालाई मात्रै के
अस्ति डेनी र मैले यस्तै हालेर तान्नेको भएन माछा एउटा नि।
ए होइन यो त
हो।
होइन हो लुङ्गा।
होइन कि यो त
यो खानु आउँछ कि चारो भनेर
ठुलो
अँ
अनि ठ्याक्कै त्यसको मुख अड्किने हो।
तर ठुल्ठुलो
ठुलोलाई मात्रै भएको नि।
यो ठुलोलाई
तान्नु न, ठुलै माछा समात्नु लुङ्गा एक हात त पुऱ्याउनु पऱ्यो नि त।
भरे झुक्किएर आइगयो भने त
अनि दिनेश झरलाई
समातिरहेको छु दाइ।
यसको उसो हुनुपर्छ कि ट्याक्क डोरी यस्तो भएर हातमा राख्ने के।
अँ
उपिङ खेल्न जाउँ
जाउँ,
हामी खाली पाइँदैन हामी।
राम्रो आइरहेछ।
दसैँमा त जमिन फुल छोड्नुपर्छ।
ओम दाइ आइरहेछ नि।
परको त्यो अघिको ठुलो माछालाई चाहिँ एकचोटि झुक्क्याउनु पऱ्यो त।
कहाँको हो?
हजुर खोल्साको खोल्साको
एउटा परेको होइन? तपाईँलाई निकै के अरे ऊ लाग्दो रहेछ नि।
होइन अहिले बारेर भोलि खाने नि जाउँ न।
अँ
बल्छी पनि पाइयो अब लुगा चेक गर
ल है साथीहरू, हाम्रो लुगाले चाहिँ ल बल्छी पनि रेडी पारिसक्नु भएछ। निकै चासो गर्नुहुने रहेछ कि,
किरा
घामले त निकै पोलेको हो भाइलाई।
है घामले त।
यो चाहिँ अलिक सानो भयो, ठिक भयो। यसो गर्नु हो क्या त, ठाडो राखेर हिँड्ने होइन।
कति पऱ्यो डुङ्गालाई?
यो निकै पऱ्यो नि,
कति
8 लाख जति पऱ्यो।
ल साथीहरू, यहाँ चाहिँ नेपालको घर जस्तो मजाको रहेछ है। यो घर चाहिँ मजाको छ नि दाइ।
भिडियो बनाउनेले चाहिँ यस्तो चाहिने रहेछ क्या। यो बिहातिर पनि यस्तो भिडियो बनाउँछ नि यसले।
अँ यो हेलमेटमा लाएर चाहिँ सही हुन्छ होला भाइ।
यो त एङ्गल एङ्गल बनाउँछ नि दाइ। यो धेरै उ छ के,
ए हो है, केमा अडाउने
यो यहाँ चाहिँ एउटा उ ल्याउनु पर्छ
बाइक कुदाउँदाखेरि
बाइकमा
अहिले त त्यो बिहातिरको त ड्रोनबाट माथि त्यो
ड्रोनबाट त्यो यहाँनिर ऊ पाउँछ कि पाउँदैन गडेला कन्टेला
त्यहाँ पाउँछ
होइन त्यो खोल्सामा त्यो ठुलो माछालाई चाहिँ
गऱ्यौँ
गडेलहरू त के पाउँछ त्यहाँ? के हाल्छ गडेलहरू त के किरा हाल्छ होइन? के को अस्ति
ल साथीहरू, यहाँ यस्तो घरहरू छ है, रिसोर्ट पुरै काठको जस्तो छ नि। यो माटोले लिपेको हो यो घर। आगो निस्किने पनि खतरा बनाएको छन् नि। ल है साथीहरू, यहाँ यस्तो काठै काठको घर छ है।
पुरानो डिजाइन
यहाँ चाहिँ बच्चा बच्चीहरू चाहिँ पिङ खेल्दो रहेछन्।
त्यो एउटा हुन्छ नि, त्यो बाटो उता एउटा होला मान्छे।
बनाएको छ अहिले त। ए, म चाहिँ आएको थिएन फेरि हेर्दा, म त छिटै मगाएको थिएँ। त्यो चाहिँ आफै ल्याएर बनाएको।
यहाँ चाहिँ के बनाउनु लागेको यस्तो?
के हो यो?
यो के बनाउनु लागेको हो? ल साथीहरू, यहाँ के बनाउनु लागेको रहेछ? पानी तानेको के हो यो?
कुन दिनेश?
यो कराइरहेको छ नि।
होइन,
यो पछि निकाल्ने हो कि यो बलम के हो?
यो निकाल्छ होला नि त। त्यो पुल बनाउनु लागेको होला नि त। यस्तो यहाँबाट सिधै पुल बनाउनु लागेको होला।
अँ हो,
जानु पऱ्यो त्यो डाँडा
उतै यतै भएर फर्किनु।
होइन, आउन त यतै फर्किने हो।
त्यताबाट त्यता नजिक हो भने त्यतै जानुपर्छ, यता नजिक हो भने यतै जानुपर्छ।
यताबाट त नजिक हो त, यताबाट त हुँदैन यसै।
हाम्रो मिलन दाई हैरान हुनु भइसक्नुभयो के हो?
कफी खाने हो
यो त यस्तो दुख्छ।
होइन, कफी खाने भए त्यहाँ जाने भनेको म त खासै छैन त्यहाँ।
कहाँ हो कफी? कहाँ हो कफी?
साँच्ची
के त त्यहाँ जानु होइन,
त्रिकाल के भएको?
कफी खाने।
त्यो यसो गएर वर्ल्ड फुडमा जाने त।
त्यहीँबाट हुन्छ, यताबाट गएर यताबाट ओल्ड फुल जाउँ।
फर्केर के यसरी
यताबाट त टाढो पर्छ होला नि।
फर्केर ओल्ड फुल जाउँ है।
आउनु, म यहाँ हिसाब गर्छु ल, कता नजिक पर्छ।
अँ।
हिँडेर जता नजिक पर्छ।